हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार नमस्ते नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न बिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। पछिल्लो 24 घण्टामा 5316 जनामा कोरोना संक्रमण पुष्टि, 7219 डिस्चार्ज, थप 101 जनाको मृत्यु। निर्वाचन आयोगले महन्त ठाकुरसँग माग्यो केन्द्रीय पदाधिकारीको हस्ताक्षर। फ्रान्सले सहयोग गरेको स्वास्थ्य सामग्री आइपुग्यो, राजदूतले गरे स्वास्थ्य मन्त्रीलाई हस्तान्तरण। जेठ 19 आज राजा वीरेन्द्रको वंशनाश भएको दिन। र चितवनमा जारी निषेधाज्ञा जेठ 27 गतेसम्म लम्बियो। यस्तै चितवनका सहकारी संस्था भोलिदेखि सञ्चालनमा आउने। अब समाचार विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा थप 5316 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 13,805 PCR परीक्षण गराउँदा 4,524 जना र 3,073 नमुनाको एन्टिजेन विधिबाट परीक्षण गराउँदा 792 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै काठमाडौँ उपत्यकामा मात्र 1,456 जना संक्रमित भेटिएका छन्, जसमा काठमाडौँमा 969, भक्तपुरमा 181 र ललितपुरमा 306 जना रहेका छन्। पछिल्लो 24 घण्टामा थप 101 जनाको मृत्यु भएको छ भने यही अवधिमा 7,219 जना संक्रमण मुक्त भएका छन्। अहिलेसम्म नेपालमा कोरोना संक्रमित हुनेको कुल संख्या 5,79,659 पुगेको छ भने संक्रमण मुक्त हुनेको संख्या 4,61,563 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। यस्तै कोरोनाबाट मृत्यु हुनेको संख्या 7,555 पुगेको छ। हाल देशभर 1,01,993 जना कोरोनाका सक्रिय संक्रमित रहेका छन्। यस्तै चितवनमा विगत 24 घण्टामा 95 जना नयाँ कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य कार्यालय चितवनका अनुसार थपिएका संक्रमित मध्ये भरतपुर महानगरपालिकाका 57 जना, खैरहनीका 13 जना, माडीका 4 जना, राप्ती नगरपालिकाका 13 जना, कालिका नगरपालिकाका 1 जना र इच्छाकामना गाउँपालिकाका 3 जना रहेका छन्। चितवनका विभिन्न अस्पतालमा विगत 24 घण्टामा 17 कोरोना संक्रमितको ज्यान गएको छ। स्वास्थ्य कार्यालय चितवनले आज उपलब्ध गराएको तथ्याङ्क अनुसार मृतक 17 जना सबै चितवन बाहिरका हुन्। मृतकमध्ये भरतपुर अस्पतालमा 2 जना, चितवन मेडिकल कलेजमा 11 जना र पुरानो मेडिकल कलेजमा 4 जना रहेका छन्। त्यसैगरी चितवनका विभिन्न अस्पतालमा 208 जनाको आइसियु र भेन्टिलेटरमा उपचार भइरहेको स्वास्थ्य कार्यालय चितवनले जनाएको छ। जसअनुसार 170 जनाको आइसियु र 38 जनाको भेन्टिलेटरमा, 36 जनाको एचडियु र 137 जनाको जनरल बेडमा उपचार भइरहेको छ। यो सँगै चितवनका अस्पतालहरूमा कोरोना संक्रमित बिरामीहरूको संख्या 344 जना रहेको छ। विगत 24 घण्टामा 33 जना कोरोना संक्रमित बिरामी अस्पतालबाट डिस्चार्ज भएका छन्। निर्वाचन आयोगले जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरसँग केन्द्रीय समितिका पदाधिकारीको निर्णयको हस्ताक्षर माग गरेको छ। अध्यक्ष ठाकुरले मंगलबार आफूले अर्को अध्यक्ष उपेन्द्र यादवलाई पार्टीबाट निष्कासन गरेको जानकारी सहितको पत्र निर्वाचन आयोगलाई पठाएका थिए। तर उनले केन्द्रीय समितिको पदाधिकारीको निर्णयको हस्ताक्षर नबुझाएकाले माग गरेको आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले जानकारी दिए। मंगलबार अध्यक्ष उपेन्द्र यादवले पनि अर्को अध्यक्ष महन्त ठाकुर, वरिष्ठ नेता राजेन्द्र महतो, नेताहरू लक्ष्मणलाल कर्ण र सर्वेन्द्रनाथ शुक्लालाई पार्टीबाट निष्कासन गरेको पत्र निर्वाचन आयोगमा पठाएका थिए। दुवै पक्षले एक अर्का पक्षलाई कारबाही गरेर दलको दर्ता किताबमा रहेको विवरण सच्याउन पनि आग्रह गरेका थिए। कारबाहीको निर्णय गर्दा यादवले केन्द्रीय कार्यकारिणी समितिको हस्ताक्षरसहित बुझाएकाले उनीसँग हस्ताक्षर माग नगरिएको श्रेष्ठले जानकारी दिए। आयोगले दुवै पक्षसँग राजनीतिक दल सम्बन्धी नियमावली 2074 को अनुसूची 18 बमोजिमको ढाँचामा विवरण पेश गर्न भनेको प्रवक्ता श्रेष्ठले बताए। उक्त अनुसूची 18 मा दलको विवरण हेरफेर भएको निवेदन दिने ढाँचा समावेश छ। कोरोना भाइरस रोकथाम र नियन्त्रणका लागि फ्रान्स सरकारले नेपाल सरकारलाई स्वास्थ्य सामग्री सहयोग गरेको छ।
फ्रान्सले नेपाललाई 4,05,000 मास्क, 20,000 एन्टिजेन परीक्षण किट, 12,000 प्रोटोकल चस्मा र 14वटा रेस्पिरेटोरी लगायत सामग्री उपलब्ध गराएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। ती सामग्री आज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आइपुगेको छ। यसैबीच आजै नेपालका लागि फ्रान्सका राजदूत फ्रान्सको जोनियर लेगरले स्वास्थ्य मन्त्री हृदय त्रिपाठीलाई उक्त सामग्री हस्तान्तरण गर्नुभयो। तत्कालीन राजा वीरेन्द्र शाहको वंशनाश भएको 20 वर्ष पूरा भएको छ। 2058 जेठ 19 गते राति दरबारभित्रै राजा रानीसहित राजपरिवारका सदस्य र आफन्तको हत्या भएको थियो। उच्च सुरक्षा घेराभित्र रहेको दरबारमा भएको हत्याकाण्ड अहिले पनि रहस्यमय नै छ। जेठ 19 को त्यो काली लाग्दो रातले अहिले पनि हरेक नेपालीलाई झस्काउने गर्छ। राजतन्त्र हटेर मुलुकमा गणतन्त्र स्थापना भइसके पनि तत्कालीन राजपरिवारको वंशनाश भएको जेठ 19 को नमिठो छाप अहिले पनि नेपालीको मनबाट मेटिएको छैन। पारिवारिक जमघटका बेला भएको घटनामा राजा वीरेन्द्र, रानी ऐश्वर्या, युवराज दिपेन्द्र, राजकुमार निराजन, राजकुमारी श्रुति, राजकुमार धीरेन्द्र, राजकुमारी जयन्ती, राजकुमारी शान्ति, राजकुमारी शारदा, कुमार खड्का र अन्य राजपरिवारका सदस्यहरूको हत्या भएको थियो। उदार राजाको छवि बनाएका वीरेन्द्रको वंशनाशपछि नेपालमा राजतन्त्र धेरै समय टिक्न सकेन। हत्याकाण्डको 7 वर्षपछि 2065 जेठ 15 गते मुलुकबाट राजतन्त्र समाप्तिको घोषणा गरिएको थियो। राजा वीरेन्द्रपछि उनका माइला भाइ ज्ञानेन्द्र शाह राजगद्दीमा आसीन भए। उनी नै नेपालको इतिहासमा अन्तिम राजा बनेका हुन्। हत्याकाण्डपछि तत्कालीन प्रधान न्यायाधीशको संयोजकत्वमा गठित उच्च स्तरीय छानबिन समितिले जेठ 19 गतेको घटनाका लागि युवराज दिपेन्द्रलाई दोषी देखाइएको प्रतिवेदन सार्वजनिक गरेको थियो, तर त्यसलाई आम नेपालीले विश्वास गरिरहेका छैनन्। र चितवनमा जारी निषेधाज्ञा जेठ 27 गतेसम्म लम्बिएको छ। जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र DCMC ले एक साता निषेधाज्ञा थप्न सिफारिस गरेपछि जिल्ला प्रशासन कार्यालय चितवनले निषेधाज्ञा थप गर्ने निर्णय गरेको सहायक प्रमुख जिल्ला अधिकारी भीमप्रसाद भट्टराईले बताए। तेस्रो पटक थप गरिएको निषेधाज्ञाको अवधि भोलि 20 गते रातिबाट सकिँदैछ। यस्तै जेठ 1 गतेदेखि बन्द भएका चितवनका सहकारी संस्थाहरू भोलिदेखि सञ्चालनमा आउने भएका छन्। जिल्ला प्रशासन कार्यालय चितवनले आज बुधबार थप एक साता निषेधाज्ञा लम्बाउँदै सहकारी संस्थाहरू खोल्न दिने निर्णय गरेको हो। प्रमुख जिल्ला अधिकारी प्रेमलाल लामिछानेले ग्रामीण भेगका धेरै मानिसहरू सहकारी संस्थामा आबद्ध भएकाले उनीहरूको मागलाई सम्बोधन गर्दै वाणिज्य बैंकहरू जस्तै गरी सातामा 3 दिन खोल्न दिने निर्णय भएको जानकारी दिए। अहिले रोपाइँको बेला भएकाले पनि सहकारी खोल्न धेरै माग भएपछि भिडभाड हुन नदिने गरी खोल्न दिने निर्णय गरेका छौँ, प्रजिय लामिछानेले भने। यस निर्णयसँगै जिल्लाका सहकारी संस्थाहरू आइतबार, मंगलबार र बिहिबार तोकिएका जनस्वास्थ्यका मापदण्डहरूको अनिवार्य रूपमा पालना गराई खोल्न पाउनेछन्। त्यसका लागि सहकारीले पनि न्यूनतम कर्मचारी मात्रै खटाउन पाउनेछ। यसअघि जिल्ला प्रशासन कार्यालयले निषेधाज्ञामा कडाई गर्दै गत जेठ 1 गतेदेखि 20 गतेसम्म अति आवश्यक प्रयोजनका लागि वाणिज्य बैंकहरू सातामा 3 दिन सीमित कर्मचारी खटाएर खोल्न दिने निर्णय गरेको थियो। सहकारी लगायत अन्य वित्तीय संस्थाहरू पूर्ण रूपमा बन्द गरिएको थियो। जिल्ला प्रशासन कार्यालयले आज विज्ञप्ति जारी गर्दै जेठ 27 गतेसम्म निषेधाज्ञा थप गरेको छ। अन्य निर्णयहरू यथावत छन्। अवस्था नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचारहरू पुनः एकपटक। पछिल्लो 24 घण्टामा 5316 जनामा कोरोना संक्रमण पुष्टि, 7219 डिस्चार्ज, थप 101 जनाको मृत्यु। निर्वाचन आयोगले महन्त ठाकुरसँग माग्यो केन्द्रीय पदाधिकारीको हस्ताक्षर। फ्रान्सले सहयोग गरेको स्वास्थ्य सामग्री आइपुग्यो, राजदूतले गरे स्वास्थ्य मन्त्रीलाई हस्तान्तरण। जेठ 19 आज राजा वीरेन्द्रको वंशनाश भएको दिन। र चितवनमा जारी निषेधाज्ञा जेठ 27 गतेसम्म लम्बियो। यस्तै चितवनका सहकारी संस्था भोलिदेखि सञ्चालनमा आउने। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला र नजिकै आउने बेल आइकन थिची अल नोटिफिकेसन अन गर्नुहोला, यानि कि तपाईँले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। र तपाईँलाई हामीले प्रसारण गरेका समाचार सामग्रीहरू मनपर्छ भने कृपया सेयर गर्न नबिर्सनुहोला। यसका साथै नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथबाट खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल पनि।